नेपालमै पानीजहाज बन्यो, अब दशैंअघि नारायणी नदीमा चल्ने। नेपालमै पहिलो पटक नारायणी नदीमा निर्माण र सञ्चालन हुन लागेको रिभर क्रुज सिप पानीजहाज दशैंअघि सञ्चालनमा आउने भएको छ। रिभर क्रुज निर्माण गरिरहेको राइनो वाटर इन्टरटेनमेन्ट प्रणालीले आज शनिबार भरतपुरमा पत्रकार सम्मेलनको आयोजना गरी 2 महिनामा निर्माण सम्पन्न हुने जानकारी दिएको हो। नारायणी नदीमा पानीजहाज सञ्चालनको लागि सिङ्गापुर र भारतका प्राविधिकहरूले नारायणीको जलप्रवाह मापन तथा अन्य चुनौतीहरूको अध्ययन र पर्यावरणीय प्रभाव मूल्याङ्कन 1 वर्षसम्म गरेका थिए। पानीजहाज निर्माणका लागि झण्डै करिब 35 करोड लगानी लाग्ने अनुमान गरिएको छ। भारतको ग्रान्ड your marine international कम्पनीले नर्वेजियन प्रविधिमा उक्त पानीजहाजको निर्माण गरिरहेको छ। क्रुज सिप सञ्चालन पश्चात नेपालको जल यातायातको सम्भाव्यतामा प्राविधिक आधार तयार हुनेछ, कण्डेलले भन्नुभयो। 3 सिफ्टमा क्रुज सञ्चालनको लागि तयार गरेका छौँ। बिहानको ब्रेकफास्ट खाँदै नदीमा सैर गर्न चाहनेहरूले ब्रेकफास्ट क्रुजको मजा लिनेछन्। अपराह्न खाना नै क्रुजमा खाँदै रमाउन चाहनेका लागि लन्च नै क्रुजमा हुनेछ र साँझमा डिनर क्रुज हुनेछ। प्रत्येक क्रुजिङ करिब 3 घण्टाको हुनेछ। काभ्रेघाटदेखि सुरु यात्रा देवघाट पुगेर गोलघाटसम्म लैजाने गरी सञ्चालनको तयारी भएको कण्डेलले बताउनुभयो। एक पटकमा 200 जनालाई सेवा दिने गरी निर्माण भइरहेको क्रुज 2 तल्ला 100 फिट लम्बाइ र 25 फिट चौडाइको हुनेछ। रिभर क्रुजले नारायणी किनारालाई सधैँ चलायमान गराउने निर्माण कम्पनीको दावी छ। क्रुजको सुरक्षा, सेवाग्राहीको सुरक्षा, वातावरणीय संरक्षणमा ध्यान दिँदै विशेष सावधानीका साथ क्रुज निर्माण र पूर्व तयारी गरिरहेको कण्डेलले बताउनुभयो। क्रुज सिपको सञ्चालनका लागि आवश्यक क्र्यू मेम्बर र प्राविधिक हाललाई विदेशी हुनेछन्। उहाँले भन्नुभयो, दीर्घकालीन रूपमा नेपाली जनशक्ति नै उत्पादन गर्नको लागि आवश्यक तालिम केन्द्र सञ्चालन गर्ने योजनामा छौँ। क्रुज जल प्रवाहको मापन, प्रकोपका चुनौतीहरूको अध्ययन र वातावरणीय प्रभाव मूल्याङ्कन पश्चात नर्वेजियन प्रविधिको प्रयोगबाट भारतीय प्राविधिकहरूको सहयोगमा नारायणी नदी किनारमै निर्माण भइरहेको छ। निर्माणको जिम्मा लिएको भारतीय कम्पनी ग्रान्ड्योरले लामो समयदेखि Bharat, Malaysia, Sri Lanka, Dubai, Singapore लगायतका देशमा सफलतापूर्वक काम गरिसकेको छ। पर्यटन वर्ष सन् 2020लाई लक्षित गरी निर्माण गरिएको पानी जहाज सञ्चालनमा आएपछि त्यसले पर्यटनमा सघाउ पुर्याउने योजनाकारको अपेक्षा रहेको छ। चितवन घुम्न आउने पर्यटकहरूले चितवन राष्ट्रिय निकुञ्जको अवलोकनपछि नारायणी नदीमा चितवन घुम्न आउने पर्यटकहरूले चितवन राष्ट्रिय निकुञ्जको अवलोकनपछि नारायणी नदीमा पानी जहाजको पनि मजा लिउन् भन्ने आफ्नो उद्देश्य रहेको कण्डेलले बताए। कण्डेलले भने, नारायणी नदीमा जल पर्यटन उद्योग विकास गर्ने हिसाबले पानी जहाज सञ्चालन गर्न लागि हो। 2 महिनापछि सञ्चालनमा ल्याउने तयारी भइरहेको उक्त पानी जहाजले ज्ञानेश्वर सामुदायिक वनदेखि देवघाट गोलघाटसम्म सञ्चालन गर्ने अनुमति पाइसकेको बताएको छ। 100 मिटर लम्बाइ र 25 मिटर चौडाइ रहेको उक्त पानी जहाजमा 2 तल्ले हुनेछ र त्यसमा 200 जना अट्याउनेछन्। पानी जहाजमा बिहान, दिउँसो र बेलुकाको खाना तथा खाजाको व्यवस्था हुने बताएका छन्। पवित्र तीर्थस्थल देवघाटदेखि चितवनको सीमा गोलघाटसम्मको यात्रा पूरा गर्न 3 घण्टा लाग्नेछ। पानी जहाजको चढ्न र झर्ने पोर्ट भने चितवनको ज्ञानेश्वर सामुदायिक वनको पानी जहाजको चढ्न र झर्ने पोर्ट भने चितवनको ज्ञानेश्वर सामुदायिक वनको काभ्रेघाटमा बनाइएको छ।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.